भन्दाखेरि विद्या भण्डारीको यो जुन राजनीतिक पुनरागमन छ, यो राजनीतिक पुनरागमन भनेको विद्या भण्डारीको मात्रै आफ्नो चाहना, नेकपा एमालेको चाहना अथवा नेकपा एमालेका ओली इतरका चाहिँ नेता कार्यकर्ताको चाहना वा चीनको चाहना है, के अरे वा अरू कम्युनिस्ट पार्टीहरूको कि विद्या भण्डारी आउँदै गर्दाखेरि चाहिँ एउटा कम्युनिस्ट केन्द्र चाहिँ निर्माण हुन सक्छ विद्या भण्डारीको नेतृत्वमा भन्ने यो चाहना मात्रै होइन। यसमा भूराजनीति नै छ। यो भूराजनीति भनेको चाहिँ यिनीहरूको चाहना भन्दा पनि नेपालमा जसरी चाहिँ जति पनि चाहिँ कम्युनिस्ट शक्ति बनोस्, प्रजातान्त्रिक शक्ति भन्नुहोस् अथवा चाहिँ क्षेत्रीय शक्ति भन्नुहोस्, यी सबै शक्तिहरू कुनै न कुनै रूपमा चाहिँ सम्पूर्ण रूपमा पश्चिमाहरूको कित्तामा जाँदै गर्दाखेरिमा छिमेकीहरू बढी झस्केको अवस्था हो। त्यो अवस्थामा कम्तीमा पनि नेकपा एमालेमा चाहिँ विद्या भण्डारी जस्तो एउटा चाहिँ भनौँ न राष्ट्रवादी लेभी होइन लेभल लगाएको विद्या भण्डारी जस्तो नेकपा एमालेमा, त्यसपछि नेपाली काङ्ग्रेसमा पनि चाहिँ अहिले शेरबहादुर देउवाभन्दा चाहिँ फरक लिडरसिप, विशेष गरेर चाहिँ कोइरालाहरू होइन, शेखर कोइराला मात्रै नभन्नु भन्नुहोस्, त्यहाँ शशाङ्क पनि हुन सक्लान्, कोही पनि हुन सक्लान्, कोइरालाहरू होइन भने यिनीहरूको पार्टीभित्रको चाहिँ जुन चाहिँ अलिकति चाहिँ छिमेकीहरू मैत्री चाहिँ जुन लिडरसिप छ, त्यो लिडरसिपलाई प्रवर्धन गर्नको लागि कुनै न कुनै रूपमा चाहिँ हाम्रा छिमेकीहरू लागेको पक्कै पनि हो। त्यसले गर्दाखेरि त्यो छिमेकीहरूको चाहिँ विशेष गरेर आग्रह जोडबलमा चाहिँ विद्या भण्डारीको चाहिँ तपाईँ राजनीतिक पुनरागमन हो भनेर चाहिँ बुझ्न सकिन्छ एउटा। दोस्रो के हो त भन्दाखेरि अब यहाँले राखेको चाहिँ जुन जिज्ञासा हो, कतै ओली र चाहिँ विद्या भण्डारी मिलेर अरूलाई चाहिँ बेकुफ बनाउनलाई झगडा गरे जस्तो चाहिँ देख्ने, तर चाहिँ मिलेर नै विद्या भण्डारी लिएर आउन खोजेको हो कि भन्ने चाहिँ जुन तर्क छ, सम्भवतः त्यो तर्कमा त्यति धेरै चाहिँ दम नहुन सक्ला होइन, भित्री रूपमा चाहिँ हुन सक्ला केही हदसम्म, तर मूल रूपमा चाहिँ के चाहिँ बुझ्न सकिन्छ भन्दाखेरि ओलीको चाहिँ जुन प्रवृत्ति छ, जुन राजनीतिक शैली छ र उनको चाहिँ इभन चाहिँ राजनीतिक व्यवहार नै भनौँ न, त्यो भनेको चाहिँ ओलीजीसँग आफू समान वा आफ्नो सिनियरहरू कोही पनि त्यहाँ बस्न पाउँदैनन्, रहन सक्दैनन्, उनका विरोधीहरू कोही पनि त्यहाँ रहन सक्दैनन्। तर विद्या भण्डारीलाई चाहिँ उनले क्रस गर्नुभन्दा पनि विद्या भण्डारीलाई दुई पटक राष्ट्रपति बनाइदिइसकेपछि उनी पुनः राजनीतिमा आउँदैनन् र त्यसपछि नेकपा एमाले चाहिँ सोलो डोलो मेरो मात्रै हुन्छ भन्ने उहाँले जुन सोच्नु भएको थियो, त्यो सोच्दै गर्दाखेरिमा विद्या भण्डारीको आगमनले उहाँलाई चाहिँ झस्काएको पक्कै पनि हो। किनभने राजनीति अत्यन्त क्रूर हुन्छ, सत्ता अत्यन्त क्रूर हुन्छ, शक्ति अत्यन्त क्रूर हुन्छ। त्यसले गर्दाखेरि यो त के हो भन्दाखेरि सत्ता सङ्घर्ष पनि हो, यो शक्तिको सङ्घर्ष पनि हो। जब ओलीजी आफ्नो शक्तिमाथि नै चाहिँ चुनौती भएको महसुस गर्नुभएको छ भने त्यो अवस्थामा विद्या भण्डारीको राजनीतिक पुनरागमन ओलीको चाहनामा चाहिँ होइन, त्यो भनेको चाहिँ भूराजनीतिक यसभित्रको चाहिँ अवस्थिति नै हो, भूराजनीतिको कारणले नै चाहिँ उहाँ आउनु भएको हो भन्ने कुरा चाहिँ करिब करिब स्पष्ट नै हुन्छ। तर नेकपा एमालेका चाहिँ कार्यकर्ताहरूले विद्या भण्डारीलाई किन चाहिरहेछ, त्यो पनि बहुमत कार्यकर्ताहरू, अधिकांश कार्यकर्ताहरू किन चाहिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। किन भन्दा ओलीजी नेतृत्वमा आइसकेपछि चाहिँ वास्तवमा नेकपा एमाले चाहिँ अब खुम्चिँदै गइरहेको स्थिति हो। त्यो खुम्चिँदै जाँदाखेरि नेकपा एमालेको अस्तित्वमाथि नै कतै सङ्कट त आउने होइन, त्यहाँका चाहिँ जेन्युन कार्यकर्ताहरूलाई लाग्यो। लागिसकेपछि विद्या भण्डारी आइसकेपछि चाहिँ कम्तीमा पनि नेकपा एमाले चाहिँ हिजोकै परिस्थितिमा पुग्छ कि भन्ने स्थिति चाहिँ उनीहरूले सोचेको हुन सक्लान्। र मूल रूपमा चाहिँ आम कार्यकर्ताहरूले चाहिँ सदस्यता, सङ्गठित सदस्यताहरू पनि रिन्यू नगर्ने त्यो खालको जुन परिस्थिति भनेर र पछिल्लो समयमा चाहिँ जुन चाहिँ राज्य सत्ताको चाहिँ सञ्चालन होइन, एज अ प्रधानमन्त्रीको रूपमा उहाँले चाहिँ सुशासनदेखि लिएर चाहिँ तपाईँको चाहिँ विधिका शासनहरू यी सबैलाई लत्याउँदै गर्दाखेरिमा वास्तवमा नेकपा एमालेको चाहिँ छवि एकदम धुमिलो हुँदै गइरहेको र नेकपा एमालेमा भएका शीर्ष नेताहरूलाई सबैलाई किनारा लगाइसकेको र इभन आफूभन्दा जुनियर विरोधीहरूलाई समेत पनि किनारा लगाएर चाहिँ उहाँ चाहिँ सोलो एक्लै चाहिँ त्यो पार्टी हाँक्न खोज्दै गर्दाखेरिमा विद्या भण्डारीको त्यहाँभित्रको प्रवेश भनेको उहाँको चाहनाको प्रवेश पक्कै पनि होइन।
उहाँ त एक्लै लिएर हिँड्न त, किन विद्या भण्डारीले त आएर उहाँले जुन क्रियाशीलता देखाउने म पार्टीको अध्यक्ष नै हुने हो भनेर भन्दै गर्दाखेरिमा मलाई लाग्छ ओलीजीलाई चाहिँ त्यसले निकै नै ठुलो चाहिँ चुनौती थपेको छ। र त्यसको साथसाथै चाहिँ एक वर्षकै चाहिँ यो शासनकालमै र त्योभन्दा अगाडिदेखि नै जुन खालको चाहिँ मूल प्रकारका राजनीतिक दलहरूमा चाहिँ सङ्कट आइरहेको थियो, विशेष गरेर उहाँ प्रधानमन्त्री भइसकेपछि रवि लामिछानेजीप्रति गरेको चाहिँ व्यवहारले आम जनमानसमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेप्रति चाहिँ अत्यन्त जनमत चाहिँ बिग्रिँदै गइरहेको चाहिँ स्थिति हो। साँच्चै भन्दा नेगेटिभ जनमत चाहिँ बढेर गएको अवस्था हो र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ जनलहर चाहिँ बढ्दै गइरहेको स्थिति हो। अब यसले के चुनौती थपिएको छ भने ओली नै नेतृत्वमा बसिरहने हो भने त्यहाँका कार्यकर्ताहरूको बुझाइ के हो त भनेर भन्दाखेरि चाहिँ पार्टी चाहिँ निकै नै कमजोर हुन्छ भन्ने उनको बुझाइ भएकोले चाहिँ विद्या भण्डारीलाई चाहिँ उनका ओली इतरका पार्टीका चाहिँ नेता कार्यकर्ताहरूको चाहिँ एउटा जोडबल पनि चाहिँ हो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई त्यसरी पनि बुझ्न सक्छौँ। तर अब यसले चाहिँ के हो भन्दाखेरि विश्वमा जसरी चाहिँ भू राजनीतिक बदलावदेखि लिएर चाहिँ शक्ति सन्तुलनमा चाहिँ तपाईँको निकै नै चाहिँ परिवर्तनहरू जुन भइरहेको छ त्यसको बाछिटा नेपालमा पनि परेको हो। र नेपालमा आजको लिडरसिप चाहिँ मोरलेस चाहिँ अब चुनावबाट जाने कि चुनावभन्दा अगाडि नै जाने त्यो परिस्थितिमा पुगेको पक्कै पनि हो। त्यसमा पनि मूल रूपमा पुष्पकमल दाहाल प्रचण्डजी नेकपा माओवादी केन्द्र चाहिँ जनमतका हिसाबले पनि निकै खुम्चिँदै गइरहेको स्थिति हो। एक्लै चुनाव लडेको अवस्थामा चाहिँ आफ्नो अस्तित्व जोगाउन सक्छु कि सक्दिनँ भन्ने स्थितिमा पुगिसकेको छ। भनेपछि पुष्पकमल दाहाल प्रचण्डजीको बारेमा त्यति धेरै समस्या होइन। समस्या भनेको चाहिँ विशेष गरेर यो देशको भू राजनीतिमा खेल्नेहरू त्यसलाई के गर्ने त भन्दाखेरि त्यहाँनिर ओलीजीलाई नै समर्थन गरिरहेको छ पश्चिमाहरू, ओली नै हुनुपर्छ भनेर चाहिँ ओलीकै पक्षमा चाहिँ पश्चिमाहरू छन् नेकपा एमालेमा। त्यो भयो भने त 84सम्म चाहिँ ओलीजीको चाहिँ यो गठबन्धन सरकार चाहिँ रहिरहने हो भने चाहिँ त वास्तवमा भन्यो भने चाहिँ ओलीजीको चाहिँ त मोरलेस राजनीति समाप्तै हुन्छ त्यति बेला, किनभने त्यति बेला रिप्लेस गरिसक्छ। आज तपाईँले चाहिँ आम जनमानसमा जानुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा खुम्चिसकेको थियो, बिचमा चाहिँ सकिसकेको थियो, तर आज यति माथि पुर्याइदिनु भयो कि चाहिँ माथि पुर्याइदिए कि चाहिँ काङ्ग्रेस र एमाले राष्ट्रिय स्वतन्त्र पार्टीको जमिन बन्यो। अर्कोतर्फ चाहिँ पश्चिमाहरू नेपाली काङ्ग्रेसमा यदि नेतृत्व बदलिन्छ भने त्यहाँनिर चाहिँ उनीहरूले गगन थापा खोजिरहेको छ, त्यहाँनिर चाहिँ गगन थापा खोजिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गगन थापालाई नेतृत्वमा लिएर आउन सकेको अवस्थामा चाहिँ पश्चिमाहरू चाहिँ नेपाली काङ्ग्रेसभित्र तोक चलखेल चाहिँ गर्छन् नै, हैन। गगन थापा, विश्वप्रकाश लगायतकोहरूकै त्यहाँ चाहिँ जुन चाहिँ पश्चिमाको चाहिँ किताबमा चाहिँ जो बढी भरोसा योग्य छन् तिनीहरू भने आज जे भइरहेको छ नेकपा एमालेमा विद्या भण्डारीको यो चीनको चाहिँ रणनीति हो, त्यसमा दुई मतै छैन। भने नेपाली काङ्ग्रेसका शेखर कोइरालालाई चाहिँ लिएर आउनलाई कहीँ न कतै चाहिँ भारतीय भूमिका पक्कै पनि छ।
ए।
भनेपछि चाहिँ यहाँ पार्टीभित्र पनि चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ शक्ति केन्द्रहरू आफ्नो किसिमले चाहिँ प्ले गरिरहेको स्थिति हो। र आफ्नो किसिमले प्ले गर्दै गर्दाखेरिमा चाहिँ के देखिन्छ भन्दाखेरि शक्तिका हिसाबले आज यो शक्ति त सरकार त शक्तिशाली छ नि त, झन्डै 2/3 बहुमतको स्थितिमा छ। भनेपछि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका दुई नेता, यो सरकार त पार्टीको भन्दा पनि दुई नेताको देखियो, अब चाहिँ स्पष्टै भइसक्यो ओली देउवाको यो सरकार हो। र यो ओली देउवाको सरकार जति दिन लम्बिँदै जान्छ त्यति नै चाहिँ आम नागरिकमा चाहिँ फ्रस्ट्रेसनहरू बढ्दै जान्छ र त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ झन् सहजता प्रदान गर्दै गइरहेको स्थिति बन्नेछ। भने यतापट्टि चाहिँ भारतीय लगायत चीनले नेकपा एमाले भित्र पनि खेल्ने र काङ्ग्रेसभित्र पनि खेलेर यदि चाहिँ काङ्ग्रेसबाट चाहिँ पश्चिमा कित्ताको बाहेककोलाई चाहिँ उनीहरूले नेतृत्वमा लिएर आउन सक्यो भने चाहिँ कम्ती भने चाहिँ भारतको आफ्नो अनुकूलता हुने र शेखर कोइराला भनेको चाहिँ पश्चिमा कित्ताको कम, चिनियाहरूसँग पनि एक खालको चाहिँ सम्बन्ध भएको, राम्रो सम्बन्ध भएको र भारतीयहरूसँग पनि चाहिँ सम्बन्ध भएको कारणले गर्दाखेरि आज चाहिँ शेखर कोइरालाले चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ इतर पक्षबाट चाहिँ कमन क्यान्डिडेटहरूको रूपमा पनि प्रस्तुत गर्ने अवस्था चाहिँ यो भूराजनीतिको कारणले नै चाहिँ भइरहेको छ। विशेष गरेर शक्ति केन्द्रहरू, विदेशी शक्ति केन्द्रहरूले भइरहेको छ। अब कहाँ पुग्छ भन्ने कुराहरूमा चाहिँ शेखर कोइराला आउन त्यति सहज छैन।
किन भन्दाखेरि शेखर कोइराला आउने परिस्थिति भयो भने नेपाली काङ्ग्रेसका नेता र नेकपा एमालेका नेता केपी ओली र देउबा मिलेर संसद विघटन गर्छन्। शेखर कोइराला यदि प्राइम मिनिस्टर हुने स्थिति निर्माण भयो भने त्योभन्दा पहिले नै ओली देउबाले संसद विघटन गर्छन्। संसद विघटन गर्ने प्रबल सम्भावना रहन्छ।
चुनावमा जाने, त्यसपछि
चुनावमा जाने अथवा चाहिँ संवैधानिक चाहिँ सङ्कट खडा गर्ने के के हुन सक्छ तत्पश्चातको, हैन, एउटा त्यो परिस्थिति निर्माण हुन सक्छ। यसको अर्थ के हो? शेखर कोइरालालाई सहज छैन। मैले यति मात्र भन्न खोजेको हो। अब अर्को परिस्थिति के हो त? ल एकछिनलाई चुनावै भइहाल्यो भनेपछि काङ्ग्रेस र एमाले चुनावमा चाहिँ कन्टेस्ट गर्ने, आजको यो नेतृत्व लिएर ओली देउबाको नेतृत्वले कन्टेस्ट गर्ने चाहिँ सामर्थ्य राख्छ? राख्दैन। त्यो भयो भने काङ्ग्रेस र एमाले चाहिँ धुलिसाफ हुने स्थिति हुने र त्यसपछि गएर चाहिँ त्यहाँ विपक्षीहरू आउने, विपक्षी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अरू विपक्षीहरूको लागि चाहिँ पुरै मैदान छोडिदिने स्थिति हो। भनेपछि त्यो अवस्थामा चुनाव भइहाल्यो भने पनि, मध्यावधि चुनाव भइहाल्यो भने पनि ओली देउबाको बहिर्गमन निश्चित परिस्थिति एउटा त्यो छ। दोस्रो परिस्थिति के हो त भनेर भन्दाखेरि चाहिँ यदि कदम कथाचित तपाईँको चाहिँ साँच्चै नै चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू, यहीँको चाहिँ आन्तरिक चाहिँ काङ्ग्रेस एमालेका शक्तिहरू लागेर काङ्ग्रेसकै नेतृत्वमा चाहिँ देउबा बाहेकको वैकल्पिक सरकार निर्माण हुने स्थिति भयो भने त्यो अवस्थामा पनि ओली देउबा त जाने नै हो। भने तेस्रो स्थिति के हो त भनेर भन्दाखेरि चाहिँ यतिको चाहिँ सुझबुझपूर्ण जुन राजनीतिक नेतृत्व छ ओली देउबाको, ओली देउबाले चाहिँ आफू बहिर्गमन हुने सहज बाटो खोज्ने, त्यो भित्र चाहिँ आफूले नै चाहिँ उत्तराधिकारीहरू खोज्ने, त्यो परिस्थिति निर्माणमा पनि भोलि काङ्ग्रेसमा पनि ओली र सरी देउबा र चाहिँ शेखरका बिचमा नेगोसिएसन हुन सक्ला, हैन। भोलि विद्या भण्डारी र चाहिँ तपाईँको चाहिँ केपी ओलीका बिचमा पनि चाहिँ नेगोसिएसन हुन सक्ला। किन भन्दाखेरि चाहिँ उनीहरूको बहिर्गमन अत्यन्त दुःखद हुने भयो भने चाहिँ पार्टीभित्र आफ्नो सक्सेसर बनाएर चाहिँ सुखद बहिर्गमनको लागि पनि जाने स्थिति छ। तर एउटा स्पष्ट के हो भने चाहे 84सम्म होस् अथवा 84 भन्दा अगाडि नै होस्, ओली र देउबाको नेतृत्व सकिँदैछ। यो चाहिँ त्यसपछि के हुन्छ भन्ने कुराहरूमा अहिलेसम्म हेर्दै गर्दाखेरिमा र अहिलेसम्म हामीले चाहिँ सम्पूर्ण चाहिँ यो इतिहासका दस्तावेज र चाहिँ तपाईँको चाहिँ इतिहासका परिघटनाहरूलाई व्याख्या र विश्लेषण गर्दा के निष्कर्षमा पुग्न सकिन्छ भन्दाखेरि नेपालमा आज जुन बदलाव आएको छ, हैन, यो 62-63 पछिको 12 बुँदेको जुन जुन बदलाव हो, यो 12 बुँदेको बदलावलाई छिमेकीहरू त चाहन्छन्, विशेष गरेर चाहिँ भारतीय चिनियाहरू त चाहन्छन्, तर के हो भन्दाखेरि पश्चिमसँगको चाहिँ एक खालको शक्ति सन्तुलन गर्ने हकमा चाहिँ यिनीहरू यही व्यवस्थालाई नै कन्टिन्यू गर्नतिर जान्छन्। यही व्यवस्थालाई कन्टिन्यू गर्दै जाँदाखेरिमा चाहिँ तपाईँ के हो भने त्यहाँ पात्रताको मात्रै चाहिँ खोजी हुने हो, आफ्नो अनुकूलताको पात्रताको मात्रै खोजी हुने हो। त्यसले गर्दाखेरि त्यो व्यवस्था नै चाहिँ अहिले गइहाल्छ भन्ने खालको परिस्थिति चाहिँ भइरहेको छैन। किन भन्दाखेरि चाहिँ एकतर्फा कसैको पनि चलेको छैन, हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो शक्ति सन्तुलन र समन्वय गर्ने हकमा चाहिँ व्यवस्थालाई चाहिँ एउटा कमन एजेन्डाको रूपमा चाहिँ पश्चिमाहरूले राख्छन् र त्यो अवस्थामा चाहिँ भारतीयहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ समर्थन गर्ने स्थिति आउन सक्छ भने चीनले चाहिँ नेपालमा चाहिँ एउटा कम्युनिस्ट पार्टी भयो भने र एउटा शक्ति चाहिँ आफ्नो फेभरको शक्ति निर्माण भयो भने त्यसबाट चाहिँ उसको राष्ट्रिय सुरक्षामा चुनौती आउँदैन भन्ने खालको उसको बुझाइ हो। भने साँच्चै नै नेपालमा चाहिँ सत्ता सङ्घर्ष चरम उत्कर्षमा पुग्यो, नेपालको नेतृत्वले थेग्न सक्ने अवस्थामा पुगेन र पश्चिमाहरूको टेकोले पनि चाहिँ त्यसलाई थेग्न सक्ने स्थिति पुगेन भने त्यो परिस्थितिमा चाहिँ नेपालबाट चाहिँ तपाईँको विशेष गरेर चाहिँ उत्तरी छिमेक, दक्षिणी छिमेकलाई चाहिँ उनीहरूको राष्ट्रिय सुरक्षाको प्रतिकूल हुने खालको चाहिँ घटनाक्रमहरू भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामी च्यापिने अवस्थामा पनि पुग्न सक्ने त्यति नै सम्भावना छ। किनभने यो अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ जब चाहिँ प्रवेश गर्छन् र उनीहरू खेल्न थाल्छन् त्यसमा चाहिँ अप्ठ्यारोमा पर्ने भनेको चाहिँ नेपाली नै हो, नेपाल नै हो। त्यो भएको कारण अर्को चाहिँ अप्ठ्यारो परिस्थितिको पनि त्यो छ भने पश्चिमाहरूको एउटा चाहिँ जुन कार्ड हो, कलर रिभोल्युसनको कार्ड त्यो कता कता संसदमा पनि झझल्को आयो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ रिबनै बाँधेर पनि निलो रिबन बाँधेर हिँड्यो नै, सङ्घर्ष गरिरहेको छ, आज पनि सङ्घर्ष गरिरहेको छ। कतै चाहिँ यो नेतृत्व पनि नछोड्ने, आम जनमानसको चाहिँ जुन आक्रोश हो त्यो चुलिएर जाने, आर्थिक दुरवस्था चाहिँ झन् कमजोर हुँदै जाने, सुशासनको सट्टा कुशासन बढेर जाने र त्यसपछि गएर चाहिँ आम नागरिकलाई डेलिभरी हुँदै नहुने परिस्थितिमा चाहिँ तपाईँको के हो भन्दाखेरि एउटा कलर रिभोल्युसनले चाहिँ तपाईँको नेतृत्व विस्थापित गरेर फेरि आफ्नै पकडमा चाहिँ राजनीतिलाई लिएर आउन सक्ने पश्चिमाहरूको एउटा सम्भावनालाई इन्कार गर्न सकिँदैन। त्यो परिस्थितिमा चाहिँ छिमेकीहरू चाहिँ निकै नै अप्ठ्यारो स्थितिमा चाहिँ पर्छन्। र जसरी आज चाहिँ अमेरिका भारतभित्र छिर्न खोजिरहेको छ, उसलाई अब त्यति धेरै मध्यपूर्वसँग पनि ध्यान छैन, युक्रेनसँगको त्यति धेरै चाहिँ सरोकार रहेन, यतातिर चाहिँ ताइवानसँग पनि त्यति धेरै सरोकारको विषय रहेन। उनीहरूको चाहिँ विषय भनेको अब के हो भने भारतभित्र चाहिँ छिर्ने र त्यसपछि गएर चाहिँ साउथ एसियालाई चाहिँ एक हिसाबले आफ्नो पकडमा लिन सक्यो भने चाहिँ त्यसपछि गएर एसियाकै राजनीतिलाई चाहिँ आफ्नो पकडमा लिन सकिन्छ भनेर भारतमाथि, भारतीय प्रधानमन्त्रीमाथि पक्कै पनि चाहिँ अमेरिकनहरू अब खनिन्छन्, त्यो कुरा करिब करिब स्पष्ट नै देखिन्छ। किन भनेर भन्नुहुन्छ भन्दा भारत र अमेरिकाको बिचमा पछिल्लो समयमा व्यापार सम्झौताहरूका बारेमा निकै नै ठुलो छलफल भयो। छलफल हुँदै गर्दाखेरिमा भारत मानेन अमेरिकाका शर्तहरू कि अमेरिकामा जति पनि चाहिँ डेरी प्रडक्ट्सहरू हुन्छ हैन, जति पनि दुग्ध उत्पादन हुन्छ र त्यसले चाहिँ निर्माण गरेका जति पनि चिजबिजहरू हुन्छन् त्यो भारतमा व्यापार गर्ने भनेर भन्दै गर्दाखेरिमा चाहिँ भारतीयहरू मानेनन्। किन मानेनन् भन्दा ती अमेरिकन दुग्ध प्रडक्टहरू लिएर आउँदै गर्दाखेरिमा भारतका 8 करोड किसानहरू चाहिँ आफ्नो पेसाबाट विस्थापित हुनुपर्ने रहेछ। भनेपछि भारतीयहरूको त्यो तहको विस्थापनलाई चाहिँ मान्न सकिँदैन भनेर नरेन्द्र मोदीले चाहिँ एग्रिमेन्ट गरेनन्। नगर्दै गर्दाखेरिमा चाहिँ भारत र अमेरिकाको चाहिँ जुन सम्बन्ध चिसिएको छ, अब अमेरिकाले बङ्गलादेश मार्फत हुन्छ कि पाकिस्तान मार्फत हुन्छ कि को मार्फत हुन्छ, अब भारतमा चाहिँ एक खालको चाहिँ वितण्डाको स्थिति लिएर आउँछ र सोझै भारतभित्र छिर्ने चाहिँ स्थिति चाहिँ आइरहेको र त्यसको चाहिँ कति प्रभाव हामी कहाँ पर्छ भन्ने कुराहरू तपाईँ हामीले आज सहजै अनुमान गर्न सकिने स्थिति छैन। किन भन्दा भारतमा त्यो तहको प्रभाव पार्ने र त्यसको प्रभावले नेपाल मार्फत चाहिँ चीनतिर प्रभाव पार्ने चाहिँ जुन अमेरिकन रणनीति हो, त्यो रणनीतिलाई चीनले पनि चाहिँ राम्रैसँग प्रतिवाद गर्ने स्थिति आउँछ। त्यो अवस्थामा चाहिँ नेपाल कतै रणमैदान हुने त होइन भन्ने खालको परिस्थिति पनि चाहिँ सँगसँगै चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि धेरै परिस्थितिहरू चाहिँ छन्, धेरै ब्याकअप प्लानहरू छन्। ती सम्पूर्ण ब्याकअप प्लानहरूको चाहिँ आधारमा हामी चाहिँ के निष्कर्षमा चाहिँ अहिले पुगिएको छ त भन्दा यथास्थितिमा यो व्यवस्था त चल्दैन, यो व्यवस्थामा आमूल परिवर्तन र सुधारको चाहिएको छ र त्यो आमूल परिवर्तन र सुधारमा काङ्ग्रेस र एमाले एउटा इँटा पनि थपेनन्। नथप्दै गर्दाखेरिमा यिनको बहिर्गमन निश्चित छ भने त्यसपछि आउने जुन सत्ता शक्ति हुन्छ त्यो सत्ता शक्तिमा चाहिँ छिमेकीहरूको प्रभाव हुन्छ कि पश्चिमाहरूको प्रभाव हुन्छ, त्यति मात्रै चाहिँ हेर्नुपर्ने कुरा हो। र अहिलेसम्मको घटनाक्रमहरूले छिमेकीको प्रभाव भन्दा नि पश्चिमाको प्रभावलाई नै कुनै न कुनै रूपमा चाहिँ सहयोग गरिरहेको स्थिति भएको कारणले गर्दाखेरि चाहिँ नेपाल छिटै स्थिरतातिर जान्छ परिस्थिति देखिँदैन। त्यो सरकार चाहँदैन, उसलाई स्पष्ट थाहा छ काङ्ग्रेस एमालेको यो सरकार भनेको चाहिँ विशेष गरेर चाहिँ वेस्टर्नहरूका लागि फेभरेबल सरकार हो भन्ने कुरा उसको बुझाइ छ, चिनियाहरूको पनि त्यसको बुझाइ छ। त्यसले गर्दाखेरि उनीहरू टोटल स्ट्रक्चरमा भन्दा पनि चाहिँ उनीहरू पार्टी स्ट्रक्चरबाट खेलेर चाहिँ यसलाई परिवर्तन गर्न चाहिँ खोजिरहेका हुन् र चीन र भारतको पार्टीको स्ट्रक्चरभित्रबाटै खेलेर नै यिनलाई यो सरकारलाई चाहिँ पश्चिमा फेभरको सरकारलाई चाहिँ परिवर्तन गर्ने चाहिँ उनीहरूको चाहिँ सबैभन्दा पहिलो ध्येय हुन्छ। त्यस कारण चाहिँ मलाई लाग्छ ओलीजीको चाहिँ कन्टिन्युएसन भनेको चाहिँ अत्यन्त चुनौतीपूर्ण छ, सहज छैन। तर अङ्कगणितका हिसाबले भन्ने भने त यो सरकारलाई फाल्न सक्ने स्थिति त छैन। आज त सबैले बुझेको त्यो हो नि त, फाल्न सक्ने स्थिति छैन।
हजुर हजुर।
तर परिस्थिति यस्तो भइदिन्छ कि प्रदीपजी, ओलीजी त यसभन्दा अगाडि पनि त दुई तिहाईको सरकारको नेतृत्व गरिरहनु भएको थियो नि त। संसदबाट फाल्न नसकेपछि उहाँलाई चाहिँ अदालतले फाल्नुपर्ने स्थिति लिएर आएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ परिस्थिति जता पनि जान सक्ने हुन्छ। मात्रै के हो भन्दाखेरि विकासका नाममा आफ्नो रणनीतिक योजनाहरूलाई यहाँ लागू गर्ने हो, त्यो पनि भारत र चीनका विरुद्धमा, त्यति मात्रै स्पष्ट छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले नै सहजै अनुमान गर्न सक्छौँ नि।
अर्बौंका तपाईँको विकास परियोजनाहरू अझ नेपालमा चाहिँ अलपत्रै पारेर हैन, नेपालमा चाहिँ दिँदै गरेको अनुदानहरू सबै रोकेर तपाईँको चाहिँ एमसीसी मात्रै चाहिँ कार्यान्वयन गर्नुको चाहिँ पछाडिको ध्येय के हो त्यो स्पष्टै छ। त्यो विकास होइन, त्यो रणनीतिक योजना मात्रै हो। त्यसमा त्यो रणनीतिक योजनालाई कार्यान्वयन गर्छ भनेर भनेपछि उसको फोकस भनेको कहाँ हो त भन्दाखेरि नेपालको भू राजनीतिलाई प्रयोग गर्दै चीन र भारतलाई घेर्ने नै हो। उसको कन्सन्ट्रेसन त्यहाँनिर प्रष्टै देखियो। र अर्को चाहिँ महत्त्वपूर्ण एसिया किन चाहिँ महत्त्वपूर्ण भयो, भारत चीन किन महत्त्वपूर्ण भयो भनेर भन्दाखेरि पछिल्लो समयमा जुन ब्रिक्स सम्मेलन भयो नि, त्यो ब्रिक्स सम्मेलनको त ठाडो चाहिँ ट्रम्पले विरोध गरे ब्रिक्स सम्मेलनलाई चाहिँ। त्यसबाट चाहिँ जो ब्रिक्स सम्मेलनमा जान्छ त्यसलाई चाहिँ स्याङ्सन लगाइदिन्छु भन्यो, अर्थात् चाहिँ ट्यारिफ चाहिँ थपिदिन्छु भनेर भन्यो हैन। त्यो भनेको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ ब्रिक्स सम्मेलनले जबरजस्त रूपमा चाहिँ अमेरिकालाई चुनौती दिएछ र सुन्नमा आएको त्यो बाहिर डिक्लेयर त भइसकेको छैन, ब्रिक्सले आफ्नो चाहिँ पेमेन्ट सिस्टम बनाइसक्यो भने मतलब अब ब्रिक्स नेसनहरूको बिचमा चाहिँ व्यापार हुँदै गर्दाखेरिमा चाहिँ रिजर्भ करेन्सी डलरको रूपमा चाहिँ हुँदैन, डलर चाहिँदैन, सबैले आफ्नो लोकल करेन्सीमा चाहिँ व्यापार गर्न सक्ने स्थिति पुग्यो भने त्यो अवस्थामा डिडलराइजेसन्स हुन्छ। डिडलराइजेसन्स हुने बित्तिकै त अमेरिकाको चाहिँ त शक्ति त आधा कमजोर भएर जान्छ, किनभने उसको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ डलर हो हैन। डलर भने उसको हतियार हो। विश्वभर चाहिँ उसले चाहिँ रिजर्भ करेन्सीको रूपमा राखेको थियो। विश्वको चाहिँ ट्रेड नै चाहिँ डलरमा हुन्थ्यो। जब त्यो ट्रेड नै बन्द हुन्छ, त्यो एउटा हतियारको रूपमा डलरले काम गर्न छोडिसकेपछि चाहिँ अमेरिका पतनको बाटोतिर जान्छ। र ब्रिक्स नेसन र तपाईँको चाहिँ विशेष गरेर चाहिँ एसिया, युरो एसिया चाहिँ एकदम सशक्त भएर आउने स्थिति चाहिँ छ। हो, त्यो सशक्त हुन नदिनको लागि उसले के के गर्नुपर्ने हो, के के चाहिँ वितण्डा गर्नुपर्ने हो, सम्पूर्ण वितण्डा अमेरिकाले चाहिँ नेपाल मार्फत गर्छ, त्यसमा कुनै दुविधा छैन। हर खालका वितण्डाहरूले गर्छ हैन। जस्तो भनौँ न, तपाईँ सर हेर्नुभयो भने पनि चाहिँ टिबेटियन शरणार्थीको सङ्ख्या बढाउने स्थिति छ नेपालमा।
हजुर हजुर।
अन्त्यतिर बसोबास गरेका टिबेटियन शरणार्थीलाई नेपाल लिएर आउने स्थिति छ, किनभने आज त फेभरेबल गभर्मेन्ट छ नि त।